नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा लक्ष्मी ज्ञावली, राम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु। आज विक्रम सम्वत 2078 साल फाल्गुन 22 गते रविबार रहेको छ, अर्थात् सन् 2022 मार्च 6 तारिक। राक्षस नाम संवत्सर, श्री श्री उत्तरायणी र दक्ष र शिशिर ऋतु रहेको छ। सूर्योदय बिहान 6:26 अस्त बेलुकी 6:06 आउनेछ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको चौथी तिथि 40 घडी 20 पल्ला उपर पञ्चमी रहेको छ। अश्विनी नक्षत्र 57 घडी 4 पल्ला उपर भरुनी रहेको छ। वर्म योग 47 घडी 46 पल्ला उपर ऐन्द्र। बणिजकरण 9 घडी 28 पल्ला उपर भद्रा, अन्तिममा बवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मेषमा हुन्छन्। मेषका चन्द्रमा पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्व दक्षिण गर्न सक्नुहुनेछ। जहाँसम्म मेषमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा छ, यसले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम साहस बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्दछ र आकस्मिक धन प्राप्तिको योग छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षका लागि आजको दिन खर्चिलो छ। सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्, अधुरा कामहरू रहन सक्छन्। सकभर तपाईँ नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या र औषधि उपचारमा संलग्न हुनुपर्ने हुनसक्छ। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। यहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ। मान्यजन दाजु र दिदीको उल्लेख सहयोग हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। यहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर र इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक राजनीति क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान र लाभ लिन सक्नुहुनेछ। तपाईँ जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन् भने जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्मलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरू सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न हुन पाउनुहुनेछ र जसमा तपाईँको आज लाभ हुनेछ। विशेषतः पिता र गुरुको सहयोग विगतको भन्दा राम्रो मिल्नेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। र काम गर्ने क्रममा तपाईँका केही कामहरू अधुरा रहन सक्छन्, त्यसैले सकभर नयाँ काम नगर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आजको दिन राम्रो रहेको छ। दाम्पत्य जीवनमा सुख सन्तोष हुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा उन्नति र प्रगतिको दिन छ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि उन्नति र प्रगति हुनुका साथै तपाईँले नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन परेको छैन। कम प्रतिफल प्राप्त, बढी लगानी हुन सक्छ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर र जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। रुकिएका कामहरू सजिलै बन्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने योग परेको छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले भाँडी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको बोली आज प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। भाइ कुटुम्ब र परिवारबाट राम्रो सहयोग मिल्नेछ। साथै विगतको अनुपातमा तपाईँको बचत दर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुनेछ। जहाँसम्म मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।